बालेन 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 रवि भनेर उचालेका छन्। भोलि चाहिँ तपाईँको स्थानीय चुनावमा फेरि सबै चाहिँ चुनाव केही बिग्रिन्छ कि? किनभने आखिर त्यो भोट दिने मान्छे त काठमाडौँको सुकुम्बासी ठाउँमा बस्ने मान्छे पनि यता सिन्धुलीमा, झापामा, सुर्खेतमा, दैलेखमा कुनै ठाउँमा गएर भोट दिने मान्छे होलान् र यता पनि उता पनि होइन। हिजो हाई हाई गरेर भएको चाहिँ यो 2-5 वर्ष नपुग्दै कुनै सङ्कट आउँछ कि, मान्छेमा वितृष्णा फैलिन्छ कि? अब मान्छेले जिन्दगीभरि लगाएर एउटा सानो कटेरो घर बनाएको हुन्छ, त्यही घर पनि अब त्यो कच्ची जग्गामा पर्यो भनेर अब सबै गयो जाँदाखेरि मान्छेहरूलाई अब कसैको फाल्ने कसैको नफाल्ने त होइन, तर सबैलाई सिस्टम लाउनु भएको छ, त्यसमा बेग्लै कुरा। तर नेपालको यसो हिसाब किताब गर्नु पर्दाखेरि 46 सालभन्दा पछाडि 50 साल, 46 साल, 60 साल यस्तोमा विभिन्न तरिकाले नापीहरू गरेका छन् मान्छेहरू। त्यसरी एक ठाउँको राम्रो जग्गा अथवा पूर्जाका जग्गाहरू बेचेर पनि होइन म यहाँ सुखमा झर्छु, यता झर्छु, उता झर्छु, अलिकति यहाँ बस्छु, बरु ऐलानी भए पनि म तराई झर्छु, यता बस्छु भनेर मान्छेहरूले भएको पैसा जति त्यहाँ खनाएको हुँदाखेरि अझै पनि ठुलो महामारी भूकम्प आए जस्तो, हैटीमा भूकम्प आए जस्तो हुन्छ कि नेपालीहरूलाई अलिक गाह्रो पर्छ कि? र अब सरकारले घाँस बाँस कपास भने जस्तो कसरी पुर्याउन सक्ने? यत्रो जब आधा नागरिकै 50%, मलाई त लाग्छ यही अहिलेको काठमाडौँको सिस्टमले देशैभरि जाने हो भने 50-55% नागरिक यही अवस्थामा पुगे भने भोलि राज्यले थेक्न सक्दैन कि अरू समस्या आइपर्छ कि भन्ने चाहिँ लाग्छ है मलाई। काहीँ कुनै ठाउँमा थोरै हिसाबले मान्छेले डढेलो लाउँछु भनेर थोरै आगो बाल्छु केही गर्छु भनेर बालेको हुन्छ, तर त्यो देशैभरि डढेलो लाग्यो भने त्यो डढेलो निभाउन सकिएन भने सबै ध्वस्त हुन्छ कि सबै स्थिति बिग्रिन्छ कि भन्ने कुरालाई पनि विज्ञहरूले अलिकति बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले भत्काउन त सक्छौँ, भत्काउन केही पनि लाग्दैन। मान्छेले वर्षौँभरि जीवनभर लाएर बनाएको एउटा घर हुन्छ, एउटा डोजर लियो भने एकैछिन घडक्कै भत्काइदिन्छ होइन। बिगार्न कुनै पनि केही चाहिँ समय लाग्दैन, तर सप्रिन निकै गाह्रो हुन्छ। पढेर पास गर्नको लागि त तपाईँको 365 दिनमा 280 दिन स्कुल गएर पढेर पनि मान्छे धौधौ पास हुन्छ, तर फेल हुनलाई कापी च्यातिदिनको लागि, कलम भाँचिदिनको लागि समय लाग्दैन। त्यसैले अलिकति चाहिँ विज्ञहरूले बालेनजीलाई, रविजीलाई, अरूलाई सल्लाह दिनेहरूले पनि अलिकति चाहिँ समीक्षा गरेर सल्लाह दिएर यति यति बस्तीको यो बस्तीहरूलाई हटाउँ र यसलाई पहिला व्यवस्थापन गरौँ, त्यस पछाडि फेरि अर्को ठाउँ सुरु गरौँ, फेरि एउटा गरौँ भनेर तपाईँ सेक्टर वाइज अथवा जिल्ला वाइज, सेक्टर वाइज अथवा सिस्टम वाइज गर्दै जाँदाखेरि चाहिँ एकतर्फ मान्छेलाई स्थानान्तरण गर्ने, बस्नको व्यवस्थापन मिलाउने, अर्कोतर्फ ती अवैध चिजलाई हटाउने र अनि कुन मान्छे अवैध कहाँ छ र अव्यवस्थित बसोबास कहाँ छ त्यसलाई चाहिँ व्यवस्थित रूपमा कता बसाल्ने भन्ने कुरो चाहिँ सिस्टम मिलाउँदै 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 जाँदाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ। मलाई लाग्छ त्यति ठुलो समय लाग्दैन। 75 जिल्लामा 75 होइन, 75 जिल्लामा एक महिना 2 महिना एउटा जिल्लाको व्यवस्थापन मिलाउने, फेरि अर्को गर्दै जाँदाखेरि अलिकति राम्रो होला। नभए मलाई के लाग्छ भन्दा अब झन्डै एक वर्ष मात्रै छ स्थानीय चुनाव आउन, भोलि स्थानीय चुनावमा ठुलो समस्या पर्छ कि भन्ने चाहिँ मेरो आकलन आएको छ। त्यही भएर यहाँ जम्मै धेरै जसो आधा केही साथी त अब राजसभाकै सपोर्टर साथीहरू हुनुहोला, बोर्डहरू हामी केही, तर कुन पार्टीको भन्ने कुरा होइन। सपोर्टर भनेको चाहिँ सत्यलाई सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। अब पार्टीको हामी जुन दिन कुन दिनसम्म मान्छे सपोर्टर थियो, जबसम्म चाहिँ ब्यारेल बक्समा अथवा त्यो मतपेटिकामा मतपत्र पट्याएर नहाल्ने बेलासम्म एउटा एउटा पार्टीको सपोर्ट थिए। अब त्यो हालिसकेपछि त्यो साझा एउटा चाहिँ राष्ट्रको मान्छे भइसक्यो, उनीहरू साझा मान्छे हो। जुन पार्टीले जितेर पनि माननीय भनेपछि त काङ्ग्रेसको माननीय, एमालेको माननीय भन्ने होइन, प्रधानमन्त्री फलानुको भन्ने होइन, किनभने समग्र देश नागरिकको प्रधानमन्त्री भएको हिसाबले अब अहिले बालेन सरकार भनेको त -3 करोड नागरिकको प्रधानमन्त्री। त्यसकारण त्यो 3 करोड नागरिकलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो। यतिखेरै इन्धनहरू बन्द छ इन्डियाबाट, अथवा के भन्छ इन्डियाबाट आउने बाटो हो, तर चाहिँ इन्डिया होइन, इरानहरू, त्यसमा उता अमेरिकाहरू र इजरायलहरूको यो प्रब्लमले समस्या परिरहेको छ, जुन मुहानबाटै चाहिँ इन्धन आएको छैन। अनि इन्धन नआएपछि हामीले इन्डियातिरबाट सप्लाई गर्दैछौँ, त्यहाँ पनि महँगै हुन्छ, नेपालमा महँगै हुन्छ र खाद्यान्न चिजवस्तुहरू एकदम आकाश पुगेको छ। त्यसैले नागरिकहरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा हो। कुपोषण हुन सक्ला, नागरिकलाई रोग लाग्न सक्ला, पानीमा भिज्न सक्लान्। अहिले मच्छर अब प्रकोपहरू बढ्दैछ। त्यसैले अलिकति व्यवस्थापन गर्दै, अलि सोच्दै व्यवस्थापन गर्दै र गलत चाहिँ गलत चिजबाट त हटाउनै पर्छ, त्यसमा कुनै दुई मत छैन, तर हतार नगर्दा केही राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। कसैले म चाहिँ पुरै कापीमा लेख्छु भनेर हतार हतारमा लेखेर बाङ्गा बाङ्गा अक्षर गरेर मसिनै छर्केर कापीभरि बिगाऱ्यो भने त्यो अर्थ रहँदैन। कापी सक्ने र मसी सक्ने मात्रै काम हुन्छ। तर चाहिँ बरु ठिक्कै ठिक्कै लेख्दै राम्रो गर्दै जाने हो भने थोरै चाहिँ पुरै कापी नभरे पनि मान्छे पास हुन सक्छ। किन भन्दा उसको त्यो बिग्रेको हुँदैन। कापी भर्नु मात्रै ठुलो कुरा होइन, जम्मै संरचना भत्काउनु मात्रै ठुलो कुरा होइन। भत्काउन त विनाशकारी भूकम्पले पनि भत्काउँछ, अरूले पनि भत्काउँछ, तर चाहिँ अनि एकतर्फ भत्काउँदै गर्ने अर्कोतर्फ व्यवस्थापन गर्दै गरेको भए अझ सरकारलाई सहज हुन्थ्यो भन्ने मलाई लाग्छ है। किन भन्दाखेरि अब यति देशैभरिका संरचना भत्काउँदाखेरि देशैभरिका मान्छे त विस्थापित भए बस्ने कहाँ? घर भत्काइदिएपछि त बर्खा लाग्ला, अब बर्खा नजिक आउँदैछ, अहिले साल मनसुनले च्यालेन्ज दिएको छ, ती सबै मान्छे बस्ने कहाँ? अनि बसिसकेपछि विद्यार्थीहरू होलान्, कहाँ पढ्लान् तिनीहरू? त्यस पछाडि गएर चाहिँ कोही स्वास्थ्यका रोगी होलान्, कोही अशक्त होलान्, कोही अपाङ्ग होलान्। त्यही भएर यसमा अलिकति चाहिँ ध्यान दिएर, थोरै ध्यान दिएर चरणबद्ध रूपमा काम नगर्ने भनेको होइन। यो कामलाई हामीले पनि सपोर्ट गर्छौँ, अरूले पनि गर्छ, सबैले गर्छन्, तर चरणबद्ध रूपले एकचोटि एक ठाउँको लागि कतालाई के दिने र व्यवस्थापनको ट्याक्क सिस्टम मिलाउने होइन। एउटा यो हुइयाँ चाहिँ फैलिएर फेरि तपाईँको चाहिँ कोरोना भाइरस फैले जस्तो देशैभरि फैलिँदाखेरि नागरिकहरू, किन भन्दा मलाई अहिलेको यो अवस्था देख्ने हो भने झन्डै 50% मान्छे त विस्थापित हुने अवस्था देखिएको छ। किन भन्दाखेरि उनीहरूको गाउँघरमा भएका पुराना घर जीर्ण भइसके, भत्किसके, उनीहरू सहर बजार पसेका छन्, त्यहाँ व्यापार छैन, गाउँमा कमाइ खाने ठाउँ छैन, यतै गरौँ खाउँ भनेर उता नम्बरी जग्गाहरू, उताका चिजहरू, उताको कमाएको धनमालहरू बेचेर पनि बिचरा ऐलानीमा किनेर, उनलाई त थाहा छैन नि, पहिलाको सरकारको पहिलाको सिस्टम अनुसार मान्छे बाँची चलिरहेको थियो, यस्तो होला ठ्याक्कै भन्ने कुरो त मान्छेलाई थाहा थिएन नि त। नेपालमा धेरै मान्छेहरूले चाहिँ आफ्नो चाहिँ पूर्जावाला जग्गा बेचेर, आफ्नो भएको प्रपर्टी बेचेर पनि मान्छेले सुविधाको लागि पनि ऐलानीहरू बस्तीहरूमा अथवा बजारको नजिक छेउछाम कुना कप्चा, किन भन्दा बजार छिटो आएर व्यापार गर्न सजिलो हुन्छ, त्यसरी मान्छेहरू बसेको हुनसक्छ। ठिक छ, त्यसको लागि चरणबद्ध रूपले यो काम गर्यो भने पोजिटिभ काम छ, यसको लागि हामीले नेगेटिभ लिनु हुँदैन। तर यसलाई पोजिटिभ लिँदा लिँदै पनि चुनाव नजिक आइरहेको छ र 50-55% मान्छे, झन्डै 40-50% मान्छेहरू बाहिर बिचल्लीमा अवस्थामा पऱ्यो भने आखिर काठमाडौँमा भोट नहाले पनि, खोलाखाल्सीमा बसे पनि देशैभरि कुना कन्दरा कुनै ठाउँ भोट हाल्ने त तिनीहरू हुन् होइन। हामी नेट इन्टरनेटबाट देश विदेश विश्वबाट मान्छे कराए पनि नेपालमा रहेका नेपालीहरूले भोट त हाल्नुपर्ने हुन्छ। त्यही भएर स्थानीय चुनाव नजिक आइरहेछ। अनि बालेन बालेन रवि रवि राम्रो काम भन्दै उचाली उचाली कसैले ज्याम्म बजार्न खोजेका हुन् कि भोलि अलिकति चाहिँ देशैभरि चाहिँ सङ्कट पर्छ कि भन्ने कुरालाई मध्यनजर राख्नु होला भन्दै मैले आफ्ना विचारहरू यहीँ राखेँ। अब सबैको आफ्नो आफ्नो विचार हो, मेरो विचार सबैलाई क्लियर हुन्छ मान्नुपर्छ भन्ने छैन। मेरो लागेको विचार के भन्दाखेरि चरणबद्ध रूपले सिस्टमले सिस्टमाइज रूपले चाहिँ गर्दाखेरि अलिकति बेटर हुन्थ्यो कि एकतर्फका मान्छेलाई हटाउँदै जाने, अर्को ठाउँमा व्यवस्थापन गर्दै जाने, अर्को ठाउँ हटाउँदै जाने गर्ने भएको भए ठिकै हुन्थ्यो। एकैचोटि हैटीको भूकम्प आए जस्तो देशैभरि हुँदाखेरि मान्छेलाई अलि ठुलो सङ्कट पर्छ कि, र अनि अरू फेरि बाहिर आ गरेर मुख थापेर बसेका छन्, यो सरकारले के गल्ती गर्ला र त्यतिखेर हामी चाहिँ पछाडि दौड्यौँला, कसरी मान्छे उचालौँला भनेर बसिरहेछन्। त्यसको लागि पनि अलिकति सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। यति भन्दै मैले आफ्ना विचारहरू यही राखेँ र मैले यत्रो विचार राख्नै मलाई यो मौका यो अवसर दिनुभयो, त्यसको लागि पनि हाम्रो मित्रलाई म धेरै धेरै धन्यवाद भन्छु, रवि सरलाई र बब्जी आउनु भएको छ, अन्य हाम्रो चाहिँ विज्ञ विज्ञ टिमहरूलाई म यहाँ देखेको छु र हाम्रो रणबहादुर सरदेखि धेरै यहाँ शङ्कर शर्माजी पनि हुनुहुन्छ, दालजीले बोलिसक्नु भएको छ, अन्य यहाँ चाहिँ गौतम एबिसी जोसुकै भए पनि हाम्रै अनन्त मित्रहरू हुन्छ। अब यहाँहरूको चाहिँ विचारलाई सुन्नको लागि म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, म प्रकाश ढकाल, कर्णालीमा जन्मेको नेपालको छोरो, सबै नेपाल एक घर, सबै नेपाली एक परिवार। Thank you so much.
Rabi Balen समर्थन तथा घन्टीघर बहसमा आबद्ध हुनुभएका सम्पूर्ण मेची महाकाली स्वदेश विदेश बस्नुभएका सम्पूर्ण मेरा परम मित्र, आमा बुवा, दाजुभाइ, अग्रज, जुनियर सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
नमस्ते दाजु।
अनि सुदूरपश्चिमबाट 10 जिल्ला ढोक गरे। एकदमै सभ्य विचार, सभ्य भावना र केही गर्नु भन्ने एउटा चिन्तनका साथ राम्रो बहस चलेको देखेँ मैले। आज सरले बहस चलाउनु भएको रहेछ, साह्रै खुसी लाग्यो। र मैले भनिराख्नुपर्ने कुराहरूमा मैले आफ्नो विवेक र मेरो क्षमताले चाहेको, बुझेको र अहिलेको हिजोको राजनीति र अहिलेको राजनीतिमा धेरै भिन्नता देखेँ। त्यो भिन्नताको कारणले केही शब्दहरू मैले तपाईँको सामुन्ने यो लाइफमा राख्न खोजेँ। कसैलाई तितो लाग्ला, कसैलाई नमिठो लाग्ला, त्यो आफ्नो विवेक र क्षमताको कुरा हो। तर मेरो चिन्तन भनेको, मेरो स्वार्थ भनेको देश बनोस्, समाज बनोस्, त्यति हो। त्योभन्दा बढी मसँग छैन। तर कारण के रह्यो भने बढी जस्तो कुरा हरेक लाइफमा एउटा तेस्रो लाइफमा म अहिले जोडिएँ हाम्रो यो लाइफमा, हाम्रो रवि बालेनको लाइफमा। हजुर, thank you, हजुर, thank you, thank you so much. प्रयोगमा नआएको धनको कुनै अर्थ रहँदैन। हजुरसँग सम्पत्ति अथाह छ तर त्यो युज छैन, त्यसले कुनै काम गरेको छैन, त्यो धनको कुनै मूल्य हुँदैन। यसले गर्दाखेरि जब रासपाको सरकार गठन भयो, अहिले एक महिनाभन्दा अलिक केही दिन माथि भएको होला, र रासपाले जन्माएका विचार र रासपाले गर्न खोजेको कार्यनिर्देशता भनेको जनताको हितको लागि नै हो। यसमा हामीले कुनै तरिकामा शङ्का गर्नुपर्ने कुरा छैन। किनकि हिजोको दिनमा नेता बिचौलिया प्लस ठुला व्यापारीहरूले यो देश लुटेको इतिहास तपाईँ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो सरकारले अब हामीले नेपालको संविधानभित्र टेकेर यदि काम गर्नुपर्छ भने त्यो संविधानलाई पनि हामीले सम्मान गर्नुपर्छ। भोलि जनताले हामीलाई के भन्लान् भन्ने एउटा तर्क रहन्छ, त्यो प्रश्न चिन्ह खडा नहोस् भन्ने किसिमले यो अध्यादेश लिएको हो। यो अध्यादेशभित्र धेरै कुराहरू त्यो भनेको नेपाली जनताको आवाज हो, नेपाली जनताको विचार र भावना हो। त्यो भावनाभन्दा बाहिर यो सरकार जाँदैन। यसमा हामीले विश्वास र इमान्दारीका साथ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि कुनै पनि सार्वजनिक र सहकारी सरकारी सम्पत्तिलाई यदि कसैले हडप्छ भने त्यसलाई पारदर्शी र व्यवस्थापन गर्नु अभिभावकको काम हो। यो अभिभावक को हो त? अहिलेको लागि अघि हाम्रो प्रकाश सरले भने जस्तै 3 करोड नेपाली जनताको अभिभावक अहिलेको लागि बालेन सरकार हो, यानि कि प्रधानमन्त्री बालेनजी हुन्छ। उहाँले गरेको त्यो कामलाई हामीले उच्च सम्मान तथा नमन गर्नुपर्ने परिस्थिति हामीले देखेका छौँ। यदि हामीले त्यो गर्दैनौँ भने हामीले हेरेका छौँ, देखेका छौँ, त्यो इतिहास बुझेका पनि छौँ, केही अध्ययन गरेका पनि छौँ र मूल्याङ्कन कसरी हुन्छ त्यो भोलि होला। तर नक्कली सुकुम्बासीलाई हटाउने काम बालेन सरकारले गर्न खोजेको होइन। बिचौलियालाई पक्र्नुपर्छ कि पक्र्नु पर्दैन भन्ने कुराको विषयवस्तुमा नै बालेन सरकारले निर्णय गरिसकेको छ। त्योभित्र तपाईँले यो दलगत राजनीति भएको छ, विद्यार्थीदेखि लिएर ट्रेड युनियनदेखि लिएर अन्य सङ्घ संस्थाको विषयवस्तुमा देशलाई समृद्धि बनाउनको लागि त्यसलाई हटाउन पाउने कि नपाउने भन्ने एउटा त्यो संविधानले पनि तोकेको र हिजोको राजनीतिलाई पेसा र व्यापार बनाउनेहरूको औषधिको रूपमा अब यो सबै युनियन हटाउनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसमा हामीले साथ समर्थन गर्ने कि नगर्ने। अनि शैक्षिक सुधारका कुराहरू छन्, शिक्षामा कत्रो भ्रष्टाचार भएको छ, स्वास्थ्यमा कत्रो भ्रष्टाचार भएको छ, स्वास्थ्यमा को को नियुक्ति छन्, यी विषयवस्तुमा पनि तपाईँ हामीले मजाले बुझ्नुपर्ने कुरा हुन्छ। अन्य मापदण्डहरू तपाईँको भूमि लगायत अनि मालपोत लगायत वन विभाग लगायत यो भित्र पनि धेरै नीति नियमहरू छन्। यो नीति नियमलाई व्यवस्थापन गर्नको लागि सरकारले अहिलेको ज्ञान र विज्ञान अनि अहिलेको टेक्नोलोजीलाई अनि विश्व इतिहासलाई बुझ्ने हो भने यसलाई व्यवस्थापन गर्नको लागि अध्यादेश आवश्यकता थियो। त्यो अध्यादेश आवश्यकता भनेको देशको लागि हो, यो राष्ट्रको लागि होइन, बालेनको लागि होइन, रविको लागि होइन, तपाईँको लागि होइन, हाम्रो लागि होइन। हामी त बुझेका मान्छे छौँ। यो परिस्थितिले गर्दाखेरि अध्यादेश आएको हो। यसमा अन्य कुराहरू टिका टिप्पणी के भएका छन् भने अब तपाईँले जग्गा किन्नु भएको छ, मानौ अब तपाईँले नदी नालामा जग्गा किन्नु भएको छ, त्यो नदीको एरिया छ, त्यो सबैले छुट्यो बुझेकै कुरा हो। अनि तपाईँले जमिन किन्नु भएको छ कुनै स्कुल नजिक पर्ने, तपाईँले कुनै मन्दिर नजिक पर्ने अथवा कुनै धार्मिक सांस्कृतिक क्षेत्रभित्र पर्ने, अनि सडक विभाग जस्तै मानव सडक विभाग रोड बनाउनु पर्यो, त्यो भित्र तपाईँले जमिन किनेको छ भने त्यसलाई हटाउनु यो सरकारको पहिलो कर्तव्य रहन्छ, त्यसमा हाम्रो समर्थन रहन्छ। यसले गर्दाखेरि वास्तविक सुकुम्बासीको व्यवस्थापन यो सरकारले निश्चित रूपमा गर्छ र सुकुम्बासीको नाममा अब तपाईँले 9 ताले घर भोलि सोमबार फालिँदैछ, त्यो कुरा पनि तपाईँ हामीले बुझेका छौँ। त्यो भित्र फेरि राजनीतिक नियुक्तिबाट देश चलाउने र त्यसलाई नै पेसा बनाउनेहरूको पनि रोजीरोटी अन्त्य हुन्छ। उहाँहरूले राजसभालाई गाली गर्नु, बालेन सरकारलाई।
गाली गर्नु, रविलाई गाली गर्नु र तपाईँ हामी जस्तो एउटा सचेत नागरिकले नेपाली जनताको आवाज र समाजको अगाडि बोल्दाखेरि तल कमेन्टहरू अनावश्यक आउनु त्यो स्वाभाविक कुरा हो। यसमा हामीले आत्तिनु पर्ने कुरा छैन। तर मलाई लाग्छ यो देश, यो जुन अध्यादेश र जुन यो सरकारले काम गर्दैछ यो वास्तवमा नेपाली जनताको आवाज हो, यो तपाईँ हाम्रो आवाज हो, मेचीदेखि महाकालीसम्मका आम नागरिकको आवाज हो, गरिब होस्, धनी होस् र विज्ञ होस्, असक्षम होस्, यी सबैका यी आवाज हुन्। यो आवाज भन्दा बाहिर यो सरकार जाँदैन। यसले गर्दाखेरि तपाईँ हामीले अहिले आवश्यकता के परेको छ भने सरकारले गरेका हरेक क्रियाकलापहरू मलाई लाग्छ देशभक्त समाजप्रतिको चिन्तनको आवाज भन्दा बाहिर छैन। यसले गर्दाखेरि म स्मरण गराउन चाहन्छु, सम्मान्य नेता योभन्दा पनि पहिला कैयौँ नेतालाई हामीले देख्यौँ, म सम्मान गर्छु बिपीलाई, म सम्मान गर्छु मदन भण्डारीजीलाई, तर पनि रविजीले एक दिन भन्नुभएको थियो म राजनीतिमा जनताको काम गर्न आएको हुँ, झिङ्गा मार्नका आएको होइन, तर मलाई काम गर्ने अवसर दिनुपर्छ। त्यो साथ समर्थन मलाई परम्परावादी राजनीति भन्दा पनि आम नेपाली जनताको साथ सहयोग चाहिन्छ भन्नुभएको थियो। त्यत्रो त्यागी नेताका ती विचारलाई हामीले कति बुझेका छौँ, कति मनन गरेका छौँ, यो कुरा हामीले स्मरण गर्नुपर्ने मैले देखेको छु। यसले गर्दाखेरि हजुरले स्मरण गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भने र भदौ 23 र 24 गते भएको जो एउटा आन्दोलन थियो, त्यो आन्दोलनले 84 भन्ने चुनाव 82 भएको छ। यो भित्र पनि 84मा हुने चुनाव 82मा भयो। अनि त्यसपछि फागुन 21 गते मजाले चुनाव भयो, नेपाली जनताले अद्भुत मत दिएर सत्तामा हामीले पुगाएका छौँ। त्यो हाम्रो मत भनेको कुनै त्यो एउटा व्यापारीलाई सामान किनेको मत होइन, त्यो मत भनेको यो समाज बनोस्, यो देश बनोस्, यो परिवार बनोस् र स्वदेश विदेशमा अल्पत्र परेका नेपाली जनताहरू स्वदेशमा रोजगार पाओस् भन्ने किसिमले यो सरकारबाट आशा गरेका हौँ। हामी फरक फरक पृष्ठभूमिका थियौँ, तर हामीले समर्थन घन्टेलाई गऱ्यौँ। यो यथार्थ हो, यो सत्य हो, यो गर्नु पनि पर्छ। किनकि पार्टी हाम्रो कुले देवता होइन, पार्टी हाम्रो बुवा होइन, पार्टी मेरो आमा होइन, हजुर बुवा होइन। यसले गर्दाखेरि हामीले आफ्नो विचार परिवर्तन गर्न पाउने अवसर पायौँ। घन्टेलाई हामीले मत दियौँ। मत दिँदै जाँदाखेरि पनि अनि मैले त्यो भदौ 23 र 24 गतेको घटना किन जोडेको भने भदौ 23 गते नहुने घटना घटेको छ। उहाँहरू एउटा फुल लिएर गएका बच्चालाई गोली दिइयो, मरिए, त्यो एउटा दुःखद घटना छ। त्यसप्रति मेरो पनि खेद पर्छ। त्यो सरकार जति बेला त्यो जुन पार्टीको सरकार त्यो भित्र थियो उहाँप्रति मेरो विरोध रहन्छ, जहिले पनि आपत्ति रहन्छ। तर ती जलेका गाडी जो 26वटा कि 27वटा गाडी जले, त्यो गाडीको इन्धनदेखि लगायत अन्य मर्मत खर्च सहित बिल पेस गरेर कर्मचारी प्लस ती बिचौलियाहरूले खाएको प्रष्ट हिसाबहरू अहिलेको विश्वले चिनेको हिरा नेपालले नचिनेको निकालिसक्नु भयो त स्वर्णिम वाग्लेजीले भने यतिसम्म भ्रष्टाचार हुन्छ भने अब सुकुम्बासीहरूले को वास्तविक सुकुम्बासीको नाम लिएर स्कुल मात्र होइन कलेजसम्म खडा गरेका, नौताले घरसम्म बनाएकाहरूको लागि बालेनले लिएको अध्यादेशलाई हामीले सम्मान गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ कि यसलाई सम्मान गर्नु पऱ्यो कि परेन। यसले गर्दाखेरि अब तपाईँ हामीले यो सामाजिक सञ्जाल जसरी आज चलाइराख्नु भएको छ, यो चलाउने हो, गर्ने हो। जबसम्म यो देशमा भएका विसङ्गति विकृति र 30-35 वर्षसम्म देश लुटेर चुनाव जस्तो एउटा देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, परराष्ट्र मन्त्री भएका व्यक्तिहरू देश छोडेर भागेका छन्, एउटा पार्टीको ठुलो व्यक्तित्व भने उहाँहरूले भोटै दिनु भएन भने किन अहिलेसम्म नेपाल आउनु भएन? यी विविध कुराहरू छन्। घरमा अरबौँ रुपियाँ जलेको छ, यी कुरा तपाईँ हामीले बुझेका छौँ भने यी भ्रष्टहरूको लागि राजसभा र बालेन सरकारले गरेको निर्णयप्रति एकचोटि सब उहाँहरूलाई हामीले 35 वर्षमा हेऱ्यौँ र उहाँलाई हेरौँ नि त 2-4 महिना, 2-4 वर्ष अथवा 5 वर्ष हेरौँ न, एकचोटिलाई हामीले आत्तिनु पर्दैन र सही व्यवस्थापन हुन्छ। अनि आयो ऐलानीमा बसेका दाजुभाइको कुरा पनि अहिले प्रकाश सरले गर्नुभएको थियो। ऐलानी जग्गामा बसोबास गर्दै आएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ एउटा सिस्टम के छ भने हजुरले बुझ्नुभएको थियो, मैले आज अध्यादेश आइसकेको छ, त्यो भित्र केही पार्टीबाट पनि र केही सत्तामा बसेका व्यक्तिले पनि कुरा प्रष्ट पारिदिनु भएको छ। हजुरसँग एक बिघा नम्बरी जग्गा छ, 5 कट्टा ऐलानी छ, तर त्यसको भ्यालुएसन कति र एक बिघा जग्गाको भ्यालुएसन कति, अनि ऐलानीमा तपाईँले घर बनाउनु भएको छ 2 तला 3 तला, त्यसको भ्यालुएसन कति, त्यो क्याटेगोरी छुट्याइन्छ। त्यसमा वास्तविक सुकुम्बासी छ भने 1 देखि 5 कट्टासम्मको निःशुल्क, त्यो राज्यले न कर लिन्छ न त्यसलाई कुनै अप्ठ्यारो पार्छ, मजाले लाल पूर्जा दिन्छ। अनि त्यसपछि त मसँग एक बिघा जमिन छ, हजुरसँग 5 कट्टा ऐलानी छ र त्यसको लागि त्यो नम्बरी जग्गाको भ्यालुएसन प्लस अनि चलन चल्ती रेट कति छ त जमिनको, त्यो रेटका साथ यदि त्यो 5 कट्टा जग्गा पनि यदि तपाईँलाई चाहिन्छ भने त्यसको नेपालको नीति नियम अनुसार, संविधान अनुसार त्यो कर तिर्यो भने तपाईँलाई लाल पूर्जा दिन्छ, कसैको बास हुँदैन, यो गलत समाचार हो। र स्थानीय चुनावमा पनि मजाले राजसभाको घन्टी बज्छ, यसमा ढुक्क हौँ। मजाले सत्य कुरा, यथार्थ कुराहरू बोलौँ। हामीलाई झुट बोल्ने छुट पनि छैन, गलत गर्ने छुट पनि छैन। त्यो पार्टीको सिस्टम छ। एउटा यस्तो रफ्तारमा, बालेनले भन्दा पनि रफ्तारमा आफ्नो काम गरेको गृहमन्त्री जस्तो व्यक्तिले त राजीनामा दिएको छ भने तपाईँ हामी के हौँ? हामी मजाले दिन तयार छौँ। र यसले गर्दाखेरि भ्रमित समाचारहरू फैलाउने र 1200 दलाल भ्रष्टहरू राजनीतिक नियुक्तिबाट देश लुट्नेहरूको अन्त्य भएको छ। उनीहरूको अन्त्य त्यति मात्र हो गएन, नौकरी त उहाँको गयो, उहाँको खाइपाएको रोजीरोटी त एउटा ठाउँमा रह्यो। त्यसपछि उहाँले त्यो सत्तामा पुग्दाखेरि राजनीतिक नियुक्तिबाट भर्ती केन्द्रको अन्त्यको लागि उहाँले कति भ्रष्टाचार गरेको छ भन्ने कुराले गर्दाखेरि ती 1200 भित्र पनि फेरि जेल ठुलो बनाउनु पर्ने परिस्थिति देखिया छ। त्यो भित्र जाने सम्भावना देख्दाखेरि उहाँहरू चुरुराउनु, उहाँहरूले बोल्नु, उहाँले विरोध गर्नु स्वाभाविक कुरा हो। यति भन्दै म छुट्टेँ। Thank you so much sir, धन्यवाद। तपाईँको लाइभमा म बोल्न पाएँ। प्रकाश सर लगायत सम्पूर्णलाई उच्च सम्मान तथा नमन गर्दै तपाईँहरूका सुन्दर विचार र यथार्थ विचार सुन्नमा आतुर छु।
धन्यवाद सर।
Thank you so much.
ल धन्यवाद सर, धन्यवाद। हाम्रो यता ल गणेश सरको कसको छ पालो? ल गणेश सर बोल्नुहोस् त, कसको पालो छ? ल हरि सर नै हुनुहुन्छ।
हरि सरलाई ल, हरि सर नमस्ते। हरि सरको सुनौँ न एकछिन।
गणेश सर बोल्नुहोस् हजुर। ल नमस्कार गणेश सर।
ल हरि सर नमस्ते।
ल।
धन्यवाद। असाध्यै सान्दर्भिक लजिक, असाध्यै एउटा राम्रोसँग उहाँले चाहिँ राजन सरले प्रस्तुत गर्नुभयो। योभन्दा अगाडि नै त्यसै गरी हाम्रा ओप सरले पनि गर्नुभएको छ होइन। यो विषयमा सुकुम्बासी विषय एउटा आफैमा पनि 30 वर्ष 35 वर्षदेखि जटिल समस्या हो। अब यहाँ के गरिएको छ भन्दा हामीले पहिला के बुझौँ भन्दाखेरि अहिले बल्ल रासपा तपाईँको चाहिँ एउटा 3 तहको सरकार मध्येमा एक तहको सरकारमा पुगेको अवस्था छ। त्यो एक तहको सरकार भनेको सङ्घीय सरकार अन्तर्गतको चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार, दुईटा तहको सरकारमा त रासपा जिरो नै छ। त्यसो भएको हुनाले प्रदेश सभा र स्थानीय सरकार। अब रह्यो कुरा रासपाले चुनाव अगाडि नै लिएर आएको 10 बुँदे करार जुन पत्र थियो जनतासँग सिधा तपाईँको चाहिँ त्यो वाचा पत्र, त्यो तपाईँको चाहिँ उसले रासपाले गर्न सक्ने काम जनतालाई त क्यास चाहिएको छ, एकदमै तपाईँको चाहिँ परिणाम चाहिएको छ। अब जनतालाई कसरी हामीले मन जित्ने विश्वास गर्ने भन्नको खातिर त्यही हिसाबले वार्षिक क्यालेन्डर अनुरूपकै एक वर्षभित्रमा जसरी पनि कुनै पनि हालतमा त्यो चाहिँ कार्यक्रम सक्सेस गर्ने हिसाबमा यो कार्यक्रम ल्याइएको हो। त्यही अनुरूप नै तपाईँको चाहिँ अब स्थानीय 3 तहको सरकार भएको भए सायदै रासपाले तपाईँको चाहिँ बालेन सरकारले यो अध्यादेश चाहिँ ल्याउनु पर्थेन। किन भन्दा सिधै प्रतिनिधि सभा मार्फत विधेयक लिएर आएर टेबल जान्थ्यो, राष्ट्रिय सभाबाट पारित हुन्थ्यो। तर किन ल्याउनु पर्यो भन्दाखेरि रासपाले अगाडि नै बोलिसकेका छ कि हामीले बोलेका 10वटा जनतालाई जनताप्रति प्रतिबद्धता जाहेर गरेका हामीले यो कुनै पनि हालतमा यो बहानामा त्यो बहानामा नभनिकन हामीले एक वर्षभित्र नै त्यो कार्यक्रमलाई सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्ने छ भनेरै त्यही लक्ष्य अनुरूप सरकार अगाडि बढेको हो। अब यसमा तपाईँको विपक्षीहरू सम्पूर्ण लागेका छन्। किन भन्दाखेरि यता त सुकुम्बासी प्रति सद्भाव राखे जस्तो होइन, तर त्यहाँ के छ भन्दाखेरि तपाईँको सुकुम्बासीको नाममा तपाईँ गैर सुकुम्बासीको हालीमाली अब त्यो किन गराइयो भन्दाखेरि 35 वर्षदेखि यिनै तिनवटा दलले गराइएको छ। उनीहरूलाई भागबन्डा पुर्याउनको निम्ति त्यो सुकुम्बासी को नाममा तपाईँको हुकुमबासी त्यहाँ किन बसे त भन्दाखेरि उनीहरूको पनि ठुला राजनीतिक दलसँग सहमति भएरै साँठगाँठ भएरै उनीहरूलाई त्यहाँ राखियो। पहिलो कुरो राज्यको एउटा दायित्व के भन्दा आफ्नो जग्गाको बाउन्डरी क्लियर हुनुपर्छ। हाम्रो सात सिमानाहरू कस्तो अवस्थामा छन्, जस्तो सार्वजनिक जग्गाहरू काठमाडौँ, ललितपुर, भक्तपुरको जग्गा विश्व सम्पदा सूचीमा सूचीकृत छ। पहिला त्यो एउटा त्यो कुरालाई पनि सरकारले अभिलेख राख्न पर्ने भएको हुनाले अब बर्सात लाग्दैछ, बर्सात लाग्नुभन्दा अगाडि नै मानवीय क्षति नहोस् होइन, एउटा प्राकृतिक विपत्ति आइ नपरोस्, त्यसको क्षति देश र जनताले भोग्न नपरोस्, मानवीय क्षतिबाट जोगाउनको निम्ति नदी नालामा चाहिँ अव्यवस्थित भएर सरकार पहिला पूर्व सरकारका राजनीतिक दलकै इसारामा सञ्चालित भएर राखिएरै बसेका हुन्, अव्यवस्थित भएर बसेका हुन्।